संविधान सभाको दुई कार्यकालबाट निर्माण गरिएको पछिल्लो संविधान नेपालमा संविधान बन्न थालेपछिको सातौं हो। संविधानमा मुख्य गरी देशको राजनीतिक संरचना, मानव अधिकार र विकासका आधारहरू उल्लेख गरिएको छ। तर यो बीचमा संविधानमा उल्लेख भएअनुसारको परिवर्तन नागरिकले गर्न पाएका छैनन् भने संविधान पूर्णतः कार्यान्वयनको बाटोमा समेत जान सकेको छैन। संविधानमा उल्लेख 33वटा मौलिक हकमध्ये राज्यका साधन स्रोत खर्च नहुने अधिकारहरू केही हदसम्म कार्यान्वयन भए पनि राज्यले लगानी गर्नुपर्ने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको कार्यान्वयन एकदमै फितलो छ। संविधान कार्यान्वयनमा देखिएका सकस। मधेस केन्द्रित दल। यो संविधानमा मधेस केन्द्रित दलहरूको ठूलो असन्तुष्टि छ। उनीहरूले संविधानको प्रस्तावनामै संशोधन खोजेका छन्। प्रस्तावनामा मधेस आन्दोलन समेत उल्लेख गर्न मधेस केन्द्रित दलहरूको माग छ। त्यस्तै संविधानको धारा 7 को उपधारा 1 मा नेपाल राज्यले बहुभाषी नीति अपनाउनेछ भनेर लेखिनुपर्ने माग पनि उनीहरूको छ। त्यसैले पनि संविधानको कार्यान्वयनमा लामो समयदेखि समस्या देखिँदै आएको हो। संविधान संशोधन गरेर यी मागहरू सम्बोधन गर्ने प्रयास गरिए पनि यसले सार्थकता पाउन सकेको छैन।
राज्यले मधेसको जनतालाई ओनरसिप लिन वातावरण क्रिएट गरेन, किनभने यो संविधान भनेको एकातिर लामो समयदेखि विभिन्न जेनेरेसनबाट यो सङ्घर्ष र बलिदानको संविधान पनि हो भने अर्कोतिर यो संविधान एट the same time दमन र चाहिँ अपराधको संविधान पनि हो।
प्रदेश संरचना। यो संविधान अनुसार भएको संरचनामध्ये प्रदेश संरचना देशलाई भारी हुँदै गइरहेको छ। तीन तहका सरकारमध्ये सङ्घ र स्थानीय सरकार ठिकठाक भएपछि प्रदेश सरकार अस्तित्वविहीन अवस्थामा छन्। कानुनको अभावमा प्रदेश सरकार स्थानीय पालिकाभन्दा कमजोर स्थितिमा छन्। राजनीतिक दलहरूका लागि नेताहरू व्यवस्थापन गर्ने जस्तो बनिरहेका प्रदेशहरू पछिल्लो समय आलोचित बनिरहेका छन्। त्यसैले पनि हालको नागरिक असन्तुष्टिका बीच प्रदेश संरचनालाई कार्यान्वयनमा लैजाने विषय पनि पेचिलो भन्दा संविधान कार्यान्वयनमा सकस देखिन्छ।
थुप्रै कुरा आउँछन्, जस्तो अब प्रदेशको औचित्य कहीँ पनि देखेन, प्रदेशलाई खारेज गर्नुपर्छ। हामीले सरकारको बारेमा पनि केही पुनर्विचार गर्नुपर्ने भयो, जस्तो प्रधानमन्त्रीलाई 5 पटक 10 पटक जति पटक बन्न पनि पाउने त्यो प्रावधान हामीले अब निषेध गर्नुपर्छ। 2 पटकभन्दा बढी बस्न दिनु हुँदैन।
पहिचान पक्षधर। वर्तमान संविधानप्रति पहिचान पक्षधरको पनि असन्तुष्टि छ। हालको प्रदेश संरचनामा असन्तुष्टि जनाउँदै उनीहरू निरन्तर आन्दोलनमा छन्। प्रदेशका नामहरूप्रति पनि पहिचान पक्षधर खुसी छैनन्। पछिल्लो कोशी प्रदेशकै सिलसिलामा पनि पहिचान पक्षधरको असन्तुष्टि र आक्रोश उत्कर्षमा पुग्यो। यद्यपि मुख्य दलहरू यी विषयलाई पेलेरै जाने गरी अघोषित सम्झौतामा छन्। यसले पनि संविधान कार्यान्वयनमा चुनौती थपिदिएको छ।
पहिचानको विषयवस्तु भनेको अहिले उठेको दुईटा ठाउँमा उठेको छ, त्यहाँभन्दा बढी उठ्न सकेको छैन। हामीले त्यो दुईटा विषयवस्तुलाई संविधान कार्यान्वयन गर्ने सिलसिलामा दलीय हिसाबले कति छलफलमा ल्याएर सुल्झाउन सक्छौँ, त्यो सुल्झाउनु पर्ने विषयवस्तु भनेको दलसँग मात्रै रहन्छ कि अरूसँग रहँदैन। गणितीय हिसाबमा छलफल गरेर सेटलमेन्ट गर्न सक्ने हो, होइन भने यो विषय चाहिँ विवादित विषय भइरहन्छ, सुल्झिन सक्दैन, त्यसले कार्यान्वयनमा ठुलो असर पर्छ भन्ने हो।
राप्रपाको लिगेसी। व्यवस्था परिवर्तन भएर मुलुक गणतन्त्रमा प्रवेश गरिसक्दा पनि देशको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने राजतन्त्रात्मक व्यवस्थाको वकालत गरिरहेको छ। वर्तमान व्यवस्थाको विरोध गर्दै राप्रपाले बेला बेलामा आन्दोलनहरू समेत गर्दै आएको छ। धर्मनिरपेक्ष र संवैधानिक राजतन्त्रको पक्षमा जनमत सङ्ग्रह हुनुपर्ने राप्रपाको मागले समेत वर्तमान संविधानलाई चुनौती दिइरहेको छ। यसमा शासन सत्तामा रहेका दल र तिनका नेताहरूको शैलीले पनि यो व्यवस्था विरुद्ध लाग्न धेरैलाई उक्साएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वबाट आएको माओवादी सहित एमाले, काङ्ग्रेस लगायतका दलहरू घुमीफिरी सत्ता सङ्घर्षमा लागिरहँदा उनीहरूले देखाएका समृद्धिका सपनाहरू हातलाग्यो शून्य मात्रै भइरहेका छन्। भ्रष्टाचार र व्यतिथिले डाँडो काटिसकेको छ भने दलहरूभित्रको आन्तरिक लोकतन्त्र करिब करिब मृतप्राय छ। यस्तो अवस्थामा भड्किएको जनमतलाई क्यास गर्दै राप्रपाले वर्तमान व्यवस्था विरुद्ध धावा बोल्ने मौका खोजिरहेको छ। यद्यपि यिनै असन्तुष्टिहरूका बीच काङ्ग्रेस र एमाले संविधान संशोधनको बहसलाई सतहमा ल्याएका छन्। तर प्रतिपक्षी दलहरू भने सत्तापक्षको संविधान संशोधनको बहसमा आशंका गर्दै प्रतिगमनको खतरा देखेका छन्। त्यसैले पनि यो संविधानको दिगोपना र कार्यान्वयनमा शङ्का गर्ने प्रशस्त आधारहरू रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।